नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु नेप्सेको यो हप्ताको अन्तिम कारोबार दिन बिहिबारको कारोबार समाप्ति पश्चात विकली अपडेट हाम्रो रेगुलर जुन एपिसोड रहेको छ त्यो लिएर यहाँहरू समक्ष आज उपस्थित भइसकेको छु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तुरुन्तै तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मोडलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, ढिलो नगरी आजको विकली अपडेटलाई सुरु गरौँ। आज हामी विकली अपडेटमा सदा चाहिँ विकली टाइम फ्रेममा मार्केटको बायस के कस्तो अवस्थामा छ र आउँदा दिनमा के कसरी जान सक्ला भन्ने किसिमले एनालाइसिस गर्नेछौँ। त्यसै गरी हामीले डेली टाइम फ्रेम र इन्टरडे टाइम फ्रेमसम्म मार्केटलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। स्क्रिनमा तपाईँले यतिखेर देखिराख्नु भएको विकली टाइम फ्रेमको क्यान्डलस्टिक चार्ट यहाँहरूलाई अवगत नै छ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो चार्टमा तपाईँले बर्ड्स आई भ्यूबाट यो जब चार्ट हेर्नुहुन्छ त्यो चार्टमा चाहिँ तपाईँले यो जुन ब्लू जोन जुन छ ब्लू जोनलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। Blue zone is always, I have been insisting that it's a smart money manipulated zone, हैन। सो यो जोनमा आइसकेपछि मार्केटले लामो समय अलमोस्ट 1 इयर चाहिँ यसले चाहिँ के गरेको थियो त प्राइस कन्ट्र्याक्सन लिएको छ। सो त्यो प्राइस कन्ट्र्याक्सन लिइसकेपछि अहिले विगत केही हप्तादेखि मार्केटले राम्रो मोमेन्टम एन्ड यो हप्ता त भल्युम पनि असाध्यै भनौँ न compare to the relatively the volumes in previous weeks, होइन, यो पटकको भल्युम पनि राम्रै आएको छ। Candle is still handsome, very good. अब यसमा के हुन सक्छ त भन्ने किसिमले हामीले हेर्ने हो भने लुक एट this, यहाँ के भएको छ। फर्स्ट ब्यारियर हामीले चाहिँ यो रेड लाइन तानिसकेपछि माथिको यो लेभललाई भनेको थियौँ। यो लेभललाई खासै त्यति स्ट्रङली मार्केटलाई रिभर्स दिन सक्ने क्षमता राखेको देखिएन, होइन। हामीले लास्ट विक पनि के कुरा गरेका थियौँ त भन्दाखेरि यो जुन स्ट्रेन्थका साथ आएको छ त्यसको हिसाबले चाहिँ यो जोनबाटै नै मार्केट फर्किन्छ भनेर भन्न सकिने अवस्था रहँदैन। यद्यपि we have to look at the market. र सँगसँगै मैले यहाँसम्म के पनि भनेको थिएँ भने त्यस्तै गरी अर्को एउटा स्ट्रङ एउटा चाहिँ जोन पनि छ जुन जोनमा चाहिँ बाट पनि मार्केटले रिट्रेसमेन्ट लिन सक्छ र त्यहाँबाट एउटा फेरि मार्केटले केही समय फर्किन सक्छ भनेर यहाँ राखेको थिएँ। एक्ज्याक्टली डेफिनेटली अहिले चाहिँ यो हाम्रो चाहिँ एउटा मेजर हैन ब्यारियरमा आइपुगेको छ। यो मेजर ब्यारियरको काम के हुन सक्ला त हैन, यसले चाहिँ सिधै मार्केटलाई यहाँबाट फेरि यसरी झारिदिन सक्ला कि नसक्ला त हैन। That is very much important thing that we have to analyze. त्यो चाहिँ जान सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वको छ। ब्याकग्राउन्डको सिनारीलाई तपाईँले यो हेर्ने हो भने हैन, यो जोनको प्राइसको कन्सोलिडेसन विथ the volume हैन, ती कुरा हेर्ने हो भने चाहिँ यो मुभमा चाहिँ अहिले जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थको आधारमा भन्ने हो भने यो लेभललाई 2580को लेभललाई मार्केटले सायद ब्रेक गर्दैन कि अब भन्ने किसिमले चाहिँ मार्केटको यो मोमेन्टम हामी देख्छौँ। सो यहाँबाट हुने चाहिँ के हुनसक्छ भने यहाँबाट अब एउटा सर्टेन रिट्रेसमेन्टहरूले चाहिँ थोरै रिट्रेसमेन्टहरू लिएर अनि यो लेभललाई राम्रो ब्रेकआउट दिने स्थिति हुन सक्छ। यो लेभललाई ब्रेकआउट दिइसकेपछि मार्केट सिधै हाम्रो चाहिँ 3200को ब्यारियरको पोइन्टमा डेफिनेटली पुग्छ नै, होइन, 3200को ब्यारियर। अब यो चाहिँ कति दिनमा पुग्छ भन्ने कुरा चाहिँ हामीले आउँदा दिनमा हामी हेर्ने नै छौँ। अहिलेलाई चाहिँ विकली टाइम फ्रेम पनि मार्केट भेरी स्ट्रङ छ। बजारको पार्टिसिपेसन र भल्युम जुन किसिमले आएको छ त्यो हिसाबले भन्ने हो भने मार्केट चाहिँ सेन्टिमेन्ट्स हैन एकदमै पोजिटिभ छ। यस्तो बेलामा तपाईँलाई इन्डिभिजुअल स्टकहरू होइन सेटअप मिलेका स्टकहरूमा चाहिँ राम्रोसँग चाहिँ एनालाइसिस गरेर काम गर्ने हो भने चाहिँ पैसा चाहिँ यो बेला चाहिँ पैसा चाहिँ अलिकति राम्रैसँग बनाउन सक्ने अवस्था चाहिँ सिर्जना भएको छ। त यति भनिसकेपछि अब जाउँ साथीहरू यसको डेली टाइम फ्रेमको एनालाइसिसतर्फ है त। सो डेली टाइम फ्रेमको एनालाइसिसमा जानु अगाडि यहाँहरू समक्ष एउटा इन्फर्मेसन सेयर गरिहालौँ।
हाम्रो VIP smart trading community चलिरहेको छ, तपाईँलाई थाहा छँदैछ। यो कम्युनिटीमा हामी विकली बेसिसमा हैन, विक हप्ताको दुईचोटि हाम्रो वेबिनार हुन्छ। वेबिनार हाम्रो almost like more than 1 hour हैन, 8:15 बजे, साँझ 8:15 बजेदेखि लगभग 10 बजेसम्म हाम्रो वेबिनार हुन्छ। त्यसमा हामी मार्केटको बायसको बारेमा इन डेप्थ एनालाइसिस गर्छौँ भने त्यसो इन्डिभिजुअल स्टकहरूमा के कसरी काम गर्ने, कुन स्टक कुन पोजिसनमा छ, इन्स्टिट्युसनल पर्सपेक्टिभमा त्यो स्टकमा के भइरहेको छ, distribution, accumulation, reaccumulation, markup, markdown होइन, कहाँ छ इन्स्टिट्युसनको पोजिसन, ती कुराहरूमा हामी डिस्कसन गर्छौँ। So completely smart money concept बेसिसमा भल्युम स्प्रेड एनालाइसिसलाई फ्युजन गरेर हामी मार्केटको इन्स्टिट्युसनल वेमा चाहिँ मार्केटलाई एनालाइसिस गर्छौँ, ताकि we also try to work with the along with the institutional move हैन। So if you want to join my VIP smart trading community, जहाँ तपाईँले जिरो टु हिरो नलेज लिन चाहनुहुन्छ भने या भनौँ फन्डामेन्टल्सको एउटा बेसिक आइडियादेखि नलेजदेखि लिएर चाहिँ हैन टेक्निकल एनालिसिसको जेनरली युनिभर्सली चलेको मार्केट एनालाइसिसको टेक्निकहरूदेखि लिएर हामी इन डेप्थ फेरि कहाँ पुग्छौँ त भन्दाखेरि स्मार्ट मनी एनालाइसिसतर्फ, एसएमसी कन्सेप्ट भन्छौँ हामी त्यसलाई। र हाम्रो कम्युनिटीमा हामीले चाहिँ डिस्कस गर्ने एसएमसी कम्युनिटी पनि अब एनालिसिस पनि यो थ्योरिटिकल नलेज भन्दा पनि प्र्याक्टिकल वेमा चाहिँ हामी एसएमसी कन्सेप्टलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा, त्यो कुरा हामी डिस्कसन गर्छौँ। So if you want to join and learn SMC concept in real sense, then you can join our VIP Smart Trading community with tiny fee payment. यति कुरा चाहिँ यहाँहरू समक्ष मैले राखेँ। अब फेरि जाउँ हामी स्क्रिनको वान डेली टाइम फ्रेमको चाहिँ मार्केटको स्क्रिनतिर है त। सो डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि as per the weekly time frame होइन, मार्केट चाहिँ एकदमै स्ट्रङ मोमेन्टमका साथ आएको छ। ब्यारियरहरूमा सानो सानो एउटा करेक्सन मात्र, जस्तै यो ब्यारियरमा हामीले चाहिँ सानो एउटा चाहिँ दुईवटा चाहिँ फुच्चे क्यान्डलहरू देख्यौँ। सो अहिले चाहिँ हामी मेजर ब्यारियर होइन 3000को मेजर ब्यारियरमा पुगेको छौँ। मेजर ब्यारियर चाहिँ कहाँ छ त भन्दाखेरि यो हामीले चाहिँ बिर्सन नहुने एउटा यो क्यान्डल जुन छ, यो क्यान्डलको मेजर ब्यारियरमा हामी छौँ। ओके, सो यो मेजर ब्यारियर यदि मार्केटले तय गर्यो भने, पार गर्यो भने डेफिनेटली मार्केट चाहिँ 3200को लेभल जुन पुरानो हाम्रो चाहिँ स्ट्रङ बेरिस लेभल जुन छ त्यो लेभलमा पुग्ने कुरामा कुनै हामीलाई शङ्का नहोला। सो तर यसमा एउटा पर्सपेक्टिभ हामीले ख्याल गर्नुपर्ने कुरा छ भने जुन किसिमले यो मार्केट चाहिँ सुपर भनौँ न बुलिस भएर आएको छ, impulsive move with the imbalances होइन, स्ट्रङ डिस्प्लेसमेन्ट त्यसरी आएको छ। यदि त्यही मुभले चाहिँ 3200सम्म जान्छ भने त्यहाँबाट फेरि करेक्सन एउटा चाहिँ राम्रो आउन सक्छ। अब त्यो किन त भन्दाखेरि मार्केटलाई फेरि उसले चाहिँ एनर्जी अकुमुलेट गर्नुको लागि फ्युल चाहिन्छ होइन, त्यो फ्युलको लागि चाहिँ उसले चाहिँ फेरि समटाइम कन्सोलिडेसनमा जानुपर्ने अवस्था हुनसक्छ, प्राइस कन्ट्र्याक्सन होइन, जस्तो कि यो फल भइसकेपछि यो माथिको लेभलमा आउनलाई यत्रो कन्सोलिडेसन दियो, फेरि यो फलपछि माथि आउनलाई यस्तो कन्सोलिडेसन दियो भने पनि अब यहाँ यो जोनलाई पार गर्नको लागि पनि यसले थोरै कन्सोलिडेसन दिन सक्छ कि भन्ने चाहिँ, जस्तै हिजोको र आजको क्यान्डलको जुन स्ट्रेन्थ छ, भल्युम त आएको छ तर यहाँ थोरै यहाँ चाहिँ भल्युम अनोमली चाहिँ हामीले देख्न थालिसकेको कारणले गर्दाखेरि यो जोन चाहिँ अलिकति क्रुसियल्ली हामीले हेर्नुपर्ने छ। स्टकहरू विक स्टकहरू छ भने त्यसमा चाहिँ काम गर्नु चाहिँ हामीले हुँदैन, एकदमै स्ट्रङ स्टकहरू छ भने मात्र हामीले यो लेभलमा चाहिँ हामी काम गर्छौँ। यसको मतलब के त भन्दाखेरि ए प्लस सेटअपका स्टकहरू छ र इन्स्टिट्युसनल बेस बनाइसकेपछि जुन किसिमको मार्कअप मुभ दिन लागेको स्टक छ ती स्टकहरूमा मात्रै हामीले काम गर्न सक्ने अवस्थाको हुन सक्छ यस्तो किसिमको पोइन्टमा फर रियली सर्ट टर्म ट्रेडर्सको लागि। अब लङ टर्म ट्रेडर्सको लागि भन्ने हो भने त लङ टर्म ट्रेडर्सको पर्सपेक्टिभमा कुरा गर्ने हो भने त यो लेभललाई ब्रेक गरिसकेपछि नै मार्केटमा एक किसिमको पोजिटिभ भाइब्स आइसकेको छ फर लङ टर्म ट्रेडर्स। अलिकति ढुक्क हुनुपर्ने हुन सकिने ठाउँ भएको छ होइन। पहिला यो क्यान्डल दुईवटा तिनवटा बन्दाखेरि चाहिँ अलिकति प्यानिक सिचुएसन दिन्छ कि भन्ने थियो, तर यहाँ चाहिँ स्मार्ट मनीको कम्प्लिट म्यानिपुलेसन पछि चाहिँ मार्केटले यो लेभललाई पनि ब्रेक गरेर माथि जाने क्रममा अब यो हाम्रो पिरामिडको पिनाकललाई समेत ब्रेक गरिसकेको कारणले गर्दाखेरि चाहिँ मार्केटमा आयो भने पनि थोरै एउटा रिट्रेसमेन्ट 20-30% होला होइन। 20-30% भनेको फिबोनाचीको है, फेरि मार्केटको चाहिँ होइन, फेरि अब मार्केटको 20-30% त फेरि धेरै तल हुन्छ होइन। फिबोनाची रिट्रेसमेन्ट होइन भनेको 0.2 0.3 सम्मको त्यस्तो होइन, मेबी 50%सम्म त्यो रिट्रेसमेन्टहरू। अब यसको स्ट्रङ बाइङ पोइन्ट चाहिँ कहाँनिर भन्दाखेरि यहाँ छ फेरि होइन, यसको स्ट्रङ बाइङ पोइन्ट चाहिँ यहाँनिर हो, यहीँ पनि छ बेस चाहिँ हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट त यहीँ पनि छ, यहीँ मात्रसम्म आएर पनि मार्केट जान सक्छ। सो यो लेभललाई चाहिँ तपाईँले चाहिँ गर्नु होला भनेर यहाँहरू समक्ष मैले राखेँ। ओके, सो अब इन्ट्राडे टाइम फ्रेमको पर्सपेक्टिभमा यो जोनबाट चाहिँ मार्केटले रिभर्सल दिन सक्ने सम्भावना बनिसकेको छ कि छैन, रिभर्सल दिने भइसकेको छ कि छैन भन्ने कुरा हेर्नलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि इन्ट्राडे पर्सपेक्टिभमा मार्केटलाई हामी हेर्ने प्रयत्न गर्छौँ। अब इन्ट्राडेको पर्सपेक्टिभ, अब यो डेफिनेटली यो अघिको मैले डेली टाइम फ्रेमको जोन हो होइन। अब डेफिनेटली तपाईँले यसो हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् त, हाम्रो जब मेजर जोनहरूमा पुगेको छ, मेजर जोनहरूमा चाहिँ एउटा रिट्रेसमेन्टहरू दिँदै गइरहेको छ। अहिलेको हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको यही नै हो। अघि मैले तपाईँहरूलाई जुन राखेँ होइन डेली टाइम फ्रेमको, यसलाई पनि रिफाइन गर्ने हो भने हामीले यसरी हेर्न सक्छौँ। यति यति लेभललाई चाहिँ हाम्रो डिमान्ड जोनको रूपमा हामी लिन सक्छौँ। यदि मार्केट यो जोनबाट चाहिँ यदि रिट्रेसमेन्ट दियो भने योसम्म आएर चाहिँ मार्केट जान सक्ने, फेरि माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। भने मतलब के त भन्दाखेरि यहाँसम्म आएर यसरी आएर होइन, यसरी यहाँ आएर फेरि मार्केट माथि गएर यहाँ फेरि अनि 3200 लेभलमा जान सक्ने अवस्था हुन सक्छ। सो यो जोनमा चाहिँ जसरी यो पोइन्टबाट मार्केट माथि गयो त्यो चाहिँ स्ट्रङ मार्केटमा अझै स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ यो लेभललाई ब्रेक गर्दाखेरि दिएको कारणले गर्दा यो जुन अहिले मैले पर्पल कलरमा जुन मार्क गरेको यो लेभल छ, यो लेभल चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्छ। यदि रिट्रेसमेन्ट दियो भने यहाँबाट चाहिँ बुलिस मुभ दियो भने फेरि मार्केट चाहिँ 3200तिर जानको लागि ऊ रेडी भयो भन्ने किसिमले चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यहाँ माथि जाँदाखेरि स्ट्रेन्थ हल्का लुज गरेको हो कि भन्ने देखिन्छ। अब next week Sunday market open हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको लो कमसेकम यो लोलाई ब्रेक गर्यो भने होइन, 2964लाई ब्रेक गर्यो भने चाहिँ मार्केट यो जोनसम्म आउन सक्ला कि भन्ने किसिमको प्रोबाबिलिटी चाहिँ बढाउन सक्छ। यो कुरा चाहिँ अलिकति क्रुसियलली ख्याल गर्नुहोला। अदरवाइज यो लेभललाई ब्रेक गर्यो भने चाहिँ माथि अलिकति मार्केट फेरि माथि जाने बुलिस सम्भावना नै हुन्छ। त्यसमा त भोल्युम स्पाइक त हामीले हेर्नै परिहाल्यो होइन। अपवर्ड जाँदाखेरि नर्मली तपाईँलाई अघि मैले राख्न खोजेको एउटा कुरा चाहिँ के त छुट्याएँ त भन्दाखेरि जस्तै डेली टाइम फ्रेमको कुरा गर्नुपर्दाखेरि डेली टाइम फ्रेममा जुन भोल्युम पर्सपेक्टिभ आइरहेको छ अहिले हाम्रो होइन, जस्तो कि यो लास्ट टाइम यो 3000को लेभलमा पुग्दाखेरि भोल्युम चाहिँ तपाईँ करिब करिब क्लोज टु 30 बिलियन आएको अवस्थामा चाहिँ अहिले यो जोनमा जुन भोल्युम आइरहेको छ त्यो भोल्युम चाहिँ हामीलाई चाहिँ अलिकति यो 3200 पुग्नुको लागि चाहिँ भोल्युम अलिकति पुगिरहेको छैन कि भन्ने जस्तो चाहिँ देखिरहेको छ। क्यान्डलको सिनारियोले पनि, साइजले पनि त्यो हामीलाई चाहिँ अलिकति रिफ्लेक्सन दिइरहेको छ। Anyway let's see next week अलिकति राम्रो भोल्युमका साथ ब्रेकआउट दियो भने त 3200मा हामी पुग्ने नै छौँ। ओभरअलमा चाहिँ लङ टर्म र मिड टर्म ट्रेडरहरूको लागि चाहिँ मार्केट बुलिस नै छ र कैयौँ स्टकहरू छन् मार्केटमा जहाँ चाहिँ तपाईँले चाहिँ काम गर्न सकिने प्रशस्त आधार बनिसकेको अवस्था चाहिँ छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले आजको विकली अपडेटलाई टुङ्ग्याउने अनुमति यहाँहरूसँग चाहन्छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूसँग चाहिँ आभार प्रकट गर्दछु। मेरो भिडियो, मेरो च्यानललाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने कुनै एकपटक च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। भिडियोलाई एक थम्स अप दिएर एउटा लाइक चाहिँ दिइदिनु हुन अनुरोध गर्दछु। मेरो भिडियोलाई, मेरो च्यानललाई थोरै ग्रो गर्नुको लागि चाहिँ साथीभाइ माझ, आफन्त माझ सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै अर्को एपिसोड यो स्टकमा एनालाइसिस और वाच लिस्ट कुन चाहिँ एपिसोड लिएर आउँ तपाईँहरूको फिडब्याक सेक्सनमा लेख्नुहोला। त्यसै अनुसार म यहाँहरू समक्ष अर्को एपिसोड लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।